जयमसिहहरूलाई। हुन्छ, यहाँहरू सबैलाई स्वागत छ। परमेश्वरले हामीलाई फेरि पनि यो मौका दिनुभएको छ सङ्गति गर्नको लागि। फेब्रुअरी महिनाको पहिलो हप्तामा छौँ हामी र प्रभु भोजको सेवा पनि छ। हामी एकचोटि सबैले सबैलाई, अहिले पछि पनि आउँदै हुनुहुन्छ, कतिजनालाई जयमसी पनि भएको छैन। तपाईँ किन आउनुभएको चाहिँ नभन्नुहोस्, तपाईँ पनि यहाँ आउनुभएको देखेर खुसी लागेको छ मलाई भनेर एकअर्कालाई भनेर हामी स्वागत गरौँ न। किन आएको चाहिँ नभन्नु ल, होइन? तपाईँलाई देखेर खुसी छु एकदमै है। हामी खुसी छौँ, कति राम्रो कुरा। हामी सधैँ देख्छौँ, हामी सधैँ देख्ने मानिसहरू हौँ। स्वर्गमा कहिल्यै छुटिँदैनौँ हामी। याद गर्नुहोस् त, कहिल्यै पनि हामी यहाँ भएको मान्छेहरू येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका मानिसहरू कहिल्यै छुटिँदैनौँ हामी। हामी नरकका सन्तान होइनौँ, हामी स्वर्गका सन्तान हौँ, परमेश्वरका सन्तान हौँ। त्यसकारण हामी सधैँ भेट्छौँ, सधैँ देख्छौँ। अनि अहिले शरीरमा हामी टाढा भए पनि केही छैन, हामी परमेश्वरको जनहरू हौँ र हामी एकले अर्कालाई देख्दा अत्यन्तै आनन्द हुन्छ, आनन्दको भरिपूरी हुन्छ हामीलाई। अनि परमेश्वरको स्वभाव कस्तो छ अलिकति हामी पढौँ। यशायाहको पुस्तकबाट 49 अध्यायको 15 र 16 पदलाई म पढ्दैछु। के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छे? सक्छे? सक्छे र आफ्नो गर्भको छोरामाथि नटिठ्याउली र नटिठ्याउली? यिनीहरूले बिर्सन सक्छन्, तर म चाहिँ तँलाई बिर्सने छैन, म चाहिँ तँलाई बिर्सने छैन। हेर, हेर, मैले तँलाई आफ्ना हत्केलाहरूमा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामु छन्, निरन्तर मेरो सामु छन्। भनेपछि परमेश्वरले यसो भन्दै हुनुहुन्छ। परमेश्वरको स्वभावको बारेमा हामी यहाँ देख्दैछौँ। परमेश्वरको स्वभाव कस्तो छ भन्ने कुरा हामी यहाँ देख्न सक्दछौँ। म एउटा सानो कथा तपाईँलाई सुनाउन चाहन्छु, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। कस्तो कथा भन्दा एउटा 10 वर्षको बालक, सुन्नुहोस् है ध्यान दिएर, एउटा 10 वर्षको बालक स्कुल गएको थियो र स्कुलबाट आउँदाखेरि भिजेर आयो। स्कुलबाट आउँदाखेरि के गरी आयो? भिजेर आयो। अनि भिजेर आएको देखिसके पछाडि उसको दाइले भन्यो, बिहान छाता लिएर जानु पर्दैन, भिजेर हेर हेर भनेर दाइले त्यो बाबु भाइलाई गाली गर्यो, त्यो 10 वर्षको बालकलाई गाली गर्यो। त्यसपछि दिदीको पालो आयो। दिदीले भनिन्, कतै ओत लागेर त बस्नुपर्छ नि यत्रो पानी परेको बेला। हुन त अहिले यो घाम लागेर यो पानीको कुरा अलिक सान्दर्भिक भएन होइन, तैपनि कथा यस्तै छ। अनि यत्रो भिज्नु भन्दा त बरु कतै ओत लागेर बसेको भए हुन्थ्यो नि भनेर दिदीले पनि गाली गरिन्। त्यस पछाडि बाउको पालो आयो, त्यो बच्चाको बाउको पालो आयो। बाउले भन्यो, गाली गर्दै विभिन्न शब्दहरू प्रयोग गर्दै तँलाई यसरी भिजेर भनेर चाहिँ यस्तो विभिन्न गालीहरू उसले गर्यो। तर आमाको पालो आयो। आमाले चाहिँ हतनपत्त केही पनि नभनिकन त्यो बालकलाई त्यो भिजेको कपडा खोलिदिई, रुमालले पुछेर तेल लगाई, अर्को लुगा फेरेर तातो न्यानो लुगा अर्को लगाइदिएर, भिजेको कपडा खोलिदिएर तेल लगाइदिएर त्यसपछि फेरि अर्को न्यानो कपडा लगाइदिएर भनिन्, पानी पनि यही बेला पर्नुपर्ने, यही बेला आउनुपर्ने, कि त अलि अघि आइदिएको भयो कि हुन्थ्यो, कि त अलि पछि आइदिएको भयो हुन्थ्यो। मेरो बाबु आउने बेलामै, स्कुलबाट फर्केर आउने बेलामै पानी पर्नुपर्ने भनेर पानीलाई चाहिँ गाली गर्न थाल्यो। चाहिँ आमाको स्वभाव हेर्नुहोस् त यहाँ, बाउले गाली गर्यो नाना थरी, दिदीले गाली गर्यो नाना थरी, दाइले गाली गर्यो नाना थरी, तर आमाले चाहिँ उसको त्यो अवस्था थुर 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 भएर आइरहेछ, त्यसमा गाली गर्नुको सट्टा फेरि दिएर तेल लगाइदिएर कपडा लगाइदिएर अनि पानीलाई, त्यसपछि पानीलाई गाली गर्न थाल्यो। पहिले पानीलाई गाली गर्यो त ऊ त अझै ढाडिने भयो, अझै ढाडिँदैन त, अझै थुरथुर भएर आइरहेछ। भनेपछि आमाले चाहिँ यति धेरै वास्ता गरेको हामी देख्छौँ। भनेपछि हाम्रो परमेश्वरको स्वभाव पनि यस्तै छ, हाम्रो परमेश्वरको स्वभाव पनि यस्तै छ। हामीले गल्ती गर्दा, हामी पापमा फस्दा हामी फस्छौँ। विश्वासी पनि पापमा फस्छ, विश्वासीले झन् बढी पाप गर्न सक्छ। त्यही कारण रोमी 3:23 बाइबलमा छ, सबैले पाप गरेका छन्। भनेपछि विश्वासीले चाहिँ गरेका छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यसकारण विश्वासीले पनि पाप गर्छ। हामी कति नअरूलाई टढाएर, हे तिमी पापी छौ, तपाईँले पाप गर्नुभएको छ, अनि त हामीलाई फर्काएर भन्दा चाहिँ हामीलाई रिस उठ्छ कहिले। त्यस्तो होइन, हामी पनि पापी हौँ, तर येशूको रगतले पाप पखालिएका धर्मी मानिसहरू हौँ हामी चाहिँ। उहाँहरूको चाहिँ पाप पखालिएको छैन, त्यति मात्रै हो कुरा। तर हाम्रो पनि स्वभाव के हो? आदमको स्वभाव पापी नै छ। त्यसैले गर्दा हामी जस्तोसुकै पापको दलदलबाट भएर जाँदै गर्दाखेरि पनि पापमय सोचहरू हाबी भएर हाम्रो जीवनलाई त्यसले नियन्त्रण गर्दै गर्दाखेरि पनि र पापको भड्खारोमा विश्वासी पनि गएर फस्दै गर्दाखेरि पनि परमेश्वरले विश्वासीलाई पनि अझ धेरै वास्ता गर्नुहुन्छ। त्यस पछाडि अविश्वासीहरू जो विश्वास गर्नुभएको छैन, परमेश्वरलाई चिन्नु भएको छैन, उहाँहरूलाई पनि परमेश्वरले यसै गर्नुहुन्छ। तर अरूले चाहिँ भन्छन् नाना थरी, तर त्यो आमाले जस्तै गरी परमेश्वरले फेरिदिने कुरा गर्नुहुन्छ। उहाँले हामीलाई धार्मिकताको वस्त्र पहिरिनु भएको छ। हामीले गल्ती गर्दा परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। उहाँ क्षमा दिने परमेश्वर हुनुहुन्छ। हामी दुर्बल हुँदा उहाँ हामीलाई बल दिनुहुन्छ। प्रियहरू, के हामी दुर्बल भएका छौँ? के हामीले गल्ती गरेका छौँ? अवश्य छौँ, होइन? के हामी दुर्बल छौँ? अवश्य हामी दुर्बल छौँ। शरीरमा हामी कमजोर छौँ, तर परमेश्वरले हामीलाई बल दिनुहुन्छ। हामीले गल्ती गर्दा क्षमा दिनुहुन्छ। हामी दुखी हुँदा उहाँले हामीलाई खुसी दिन चाहनुहुन्छ। के हामी दुखी भएका छौँ? अवश्य पनि। यही बिहान आउँदै गर्दा पनि दुखी छौँ। मैले आज बिहान सुने फोनमा, होइन, हाम्रो टेकबहादुर दाई चाहिँ अस्ति सोमबारको दिनमा दुर्घटनामा पर्नुभयो अनि निसान ट्रकसँग ठोकिनु भयो, एक्सिडेन्ट भएर झन्डै झन्डै जानुभएको यस्तो भनेर उहाँले भन्दै गर्दा मलाई साह्रै दुःख लाग्यो त्यो कुराले। किन यस्तो हुन्छ? हुन्छ हाम्रो जीवनमा कतिखेर के हुन्छ हामी भन्नै सक्दैनौँ। अनि उहाँ चाहिँ अहिले होइन आराम गरेर बसिराख्नु भएको छ, होइन, अनि स्कुटी पनि काम नलाग्ने भएको छ भन्ने कुराहरू हामीले सुन्यौँ। भनेपछि के हामी दुखी छौँ? यी विभिन्न कुराले गर्दा दुखी छौँ, रोगले गर्दा दुखी छौँ, पारिवारिक सम्बन्धहरू बिग्रेर दुखी छौँ, आफन्तहरूसँग सम्बन्ध बिग्रेर या के भएर के भएर के भएर अभाव दबाव प्रभाव विभिन्न कुराले गर्दा तपाईँ र म विभिन्न विभिन्न कुराले गर्दा हामी किचिएका थिचिएका बोझिलो भएका पारिएका छौँ। त्यसले हामीलाई दुखित बनाएको छ। अवश्य छ, हामीलाई पनि नपार्ने होइन, यो संसारमै छौँ हामी। तर याद गरौँ, परमेश्वरले हामीलाई खुसी दिन चाहनुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्न चाहनुहुन्छ, त्यो लुगा फेरिदिन चाहनुहुन्छ। उहाँको स्वभाव त्यस्तो छ, हामीलाई भिजेकै अवस्थामा ढाडिएकै अवस्थामा उहाँ राख्न चाहनुहुन्न। हामी निराश छौँ, अवश्य हामी निराश हुन सक्छौँ। पल पलमा हामी निराश हुन पुग्दछौँ। परमेश्वरले हामीलाई आशा दिन चाहनुहुन्छ, आशा दिन चाहन्छ। यशायाह 61:10 पदले के भन्छ, हामी यसलाई पढौँ। यशायाह 61:10 पद सुन्दर छ। तपाईँले यस्ता पदहरूलाई आफ्नो जीवनका पदहरू बनाउनुहोस्। अनि प्रभु तपाईँको, हामीले अघिल्लो हप्ता के भनेका थियौँ? हामी जीवनको रुखबाट खाउँ भनेका थियौँ। जीवनको रुखबाट खानु भनेको के हो? परमेश्वरबाट सुनिरहनु भनेका थियौँ, लिइरहनु भनेको हो। अन्तबाट लियौँ भने खालि यस्तै मात्रै पर्छ, तर परमेश्वरबाट पनि लिउँ, फेरि अन्तबाट लिनै हुँदैन भनेको होइन, तर परमेश्वरबाट बढी लिउँ हामी विश्वासीहरू। एकान्त ठाउँमा जाउँ, अघि उहाँले भने जस्तै सुनसान ठाउँमा जाउँ। जब हामी सबै परिस्थितिबाट गुज्रिन्छौँ, एकान्त ठाउँमा, सुनसान ठाउँमा, शान्त ठाउँमा, भित्री कोठामा हामी जाउँ अनि परमेश्वरसँग समय बिताउँ, भनौँ प्रभु तपाईँ जान्नुहुन्छ मेरो अवस्था। अनि परमेश्वर हामीसँग बोल्नुहुन्छ, हामीलाई साहस दिनुहुन्छ, ढाडस दिनुहुन्छ। यसै कारण यशायाह 61:10 पदले भन्छ, परमप्रभु म अत्यन्तै रमाउनेछु। हामी कसरी रमाउन सक्छौँ? जब हामी परमेश्वरको आवाज सुन्छौँ, जीवनको रुखबाट खान्छौँ, असल र खराबको ज्ञान दिने रुखबाट होइन, त्यो त संसारमा छ। तर जब हामी जीवनको रुखबाट खान्छौँ, परमेश्वरबाट सुन्छौँ, अनि हामी अत्यन्तै रमाउँछौँ। परमप्रभुमा म अत्यन्तै रमाउनेछु, मेरो प्राण मेरा परमेश्वरमा आनन्दित हुनेछ। निराश हुँदा पनि, दुखी हुँदा पनि, होइन, पापमा दलदलमा फसेको बेलामा पनि, अनि कमजोर भएको बेलामा पनि, मैले तीन चारवटा शब्द यहाँहरूको बिचमा प्रयोग गरेँ। परमेश्वरले हामीलाई रमाउने बनाउनुहुन्छ, आनन्दित बनाउनुहुन्छ हाम्रो हृदयलाई। किनकि जसरी दुलहाले आफूलाई पगरीले सिँगार्छ र जसरी दुलहीले आफूलाई आफ्ना गर गहनाले सिँगार्छे, त्यसरी नै उहाँले मलाई उद्धारका वस्त्रहरू पहिराइदिनु भएको छ। उद्धारका वस्त्रहरू कसले पहिराइदियो हामीलाई? उद्धारको वस्त्र, छुटकाराको वस्त्र, धार्मिकताको वस्त्र। हाम्रो पाप एकदमै होइन फोहोरी काम नलाग्ने वस्त्र लगाइरहेका थियौँ हामीले, तर उहाँले त्यो गनाउने वस्त्र, झुत्रो कपडा, पुरानो थोत्रो गीतमा पनि आएको थियो, त्यो हटाएर उहाँले हामीलाई नयाँ वस्त्र लगाइदिनु भएको छ। धार्मिकताको वस्त्र लगाई, उद्धारको वस्त्र पहिराइदिनु भएको छ। उहाँले मलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ। वाह, परमेश्वरलाई धन्यवाद दिउँ हामी, परमेश्वरलाई धन्यवाद दिउँ कि साँच्चै उहाँले मलाई पोसाकले ढाक्नु भएको छ। उद्धारको पोसाक मसँग छ, चाहे यो मिलोस् कि नमिलोस् केही फरक पर्दैन, त्यो पोसाकले म सजिएको छु। अनि यो चाहिँ परमेश्वरको काम हो, उहाँको स्वभाव हो। 61कै हामी 2 र 3 पनि पढ्यौँ भने अलि माथि जाउँ त। परमप्रभुको ग्रहणयोग्य वर्षको र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ, विलाप गर्नेहरू सबैलाई सान्त्वना दिनलाई, सियोनमा विलाप गर्नेहरूका निम्ति नियुक्त गर्नलाई, उनीहरूलाई खरानीको सट्टामा सुन्दरता। हेर्नुहोस् त, खरानीको सट्टामा सुन्दरता, सुन्दरता, विलापको सट्टामा आनन्दको तेल। हाम्रा विलापहरू, हट्नेछन्। हामी त्यही कारण सुसमाचार प्रचार गर्छौँ। मानिसहरू विलाप गरिरहेकाहरूको बीचमा, निराश भइरहेको बीचमा, दुःखित भइरहेको मानिसहरूको बीचमा, आशा नभएका मानिसहरूको बीचमा हामी राखिएका छौँ। परमेश्वरको त्यो स्वभाव हामीलाई थाहा छ अनि हामी जान्छौँ अनि परमेश्वर उनीहरूलाई कति धेरै प्रेम गर्नुहुन्छ, न कि अरू मानिस जस्तै तेरो भएन, ऊ भएन, एउटा धामीले त्यसै भन्छ, एउटा माताले त्यसै भन्छ, तैँले यसो गर्नुपर्ने थियो, तैँले उसो गर्नुपर्ने थियो भन्छ, झाँक्रीले, अर्को डक्टरले, कहीँ गएर शान्ति नपाएको मानिसहरू जो एकदमै हत्कल्चो जस्तो भएर बसेको मान्छे संसारमा छन् भने हामी जान्छौँ, हामीले यो कुरा पाएका छौँ अनि उनीहरूलाई पनि भन्छौँ, तपाईँलाई खरानीको सट्टामा परमेश्वरले के दिनुहुन्छ? सुन्दरता दिनुहुन्छ। विलापको सट्टामा आनन्दको तेल दिन चाहनुहुन्छ, जो मैले पाएँ भनेर हामी भन्न सक्छौँ, होइन? खिन्नताको आत्माको सट्टामा प्रशंसाको खास्टो दिनलाई, वाह, खिन्नता शब्द हेर्नुहोस् त यहाँ, खिन्नताको आत्माको सट्टामा प्रशंसाको खास्टो दिनलाई फलस्वरूप उनीहरू धार्मिकताका वृक्षहरू परमप्रभुद्वारा रोपिएकाहरू कहलायुन्, फलस्वरूप उहाँ महिमित हुनुहुनेछ। यसकारण प्रियहरू, हामी परमेश्वरको स्वभावलाई बुझेका मानिसहरू, परमेश्वर कति महान हुनुहुन्छ, उहाँले हामीलाई के बनाउनु भएको छ त्यो कुरालाई हामी अनुभव गरेका मानिसहरू यहाँ छौँ। अनि त्यसपछि 66:13 पदलाई पनि हामी पढौँ, यसैयामै छौँ हामी। 66:13 पद यस्तो छ, जसरी कसैलाई त्यसकी आमाले सान्त्वना दिन्छे त्यसरी नै म तिमीहरूलाई सान्त्वना दिनेछु अनि यरूशलेममा तिमीहरूले सान्त्वना पाउनेछौ, सान्त्वना पाउनेछ। जसरी आमाले, हेर्नुहोस् त, त्यो कथासँगै टच भइरहेछ कुरो, होइन? यशैया 49:15 पनि हामीले हेऱ्यौँ, जसरी कसैलाई त्यसकी आमाले सान्त्वना दिन्छे त्यसरी नै म तिमीहरूलाई सान्त्वना दिनेछु अनि यरूशलेममा तिमीहरूले सान्त्वना, यो देशमा तिमीहरूले सान्त्वना पाउनेछौ। यो देशमा, नेपाल देशमा, यो देशमा, जुन पनि देशमा हामी राखिन्छौँ हामी त्यहाँ सान्त्वना पाउनेछौँ, होइन? परमेश्वरले एउटा आमाले जस्तै हामीलाई सान्त्वना दिनुहुन्छ। उहाँको स्वभावको बारे हामी कुरा गर्दैछौँ। हामी अत्यन्तै रमाउँछौँ। हामीलाई दुलहीलाई चाहिँ उहाँले सिँगार्नु भएको छ, उहाँले हामीलाई उद्धारको वस्त्र पहिराइदिनु भएको छ, धार्मिकताको पोसाकले ढाक्नु भएको छ। हाम्रो लागि उहाँले असल असल प्रबन्ध गर्नुभएको छ, असल असल प्रबन्ध उहाँले गर्नुभएको छ। हामीमा खराब कुराहरू भए पनि उहाँले ढाकछोप गरिदिनुहुन्छ। आफ्नो परिवारमा केही नराम्रो छ भने अवश्य पनि श्रीमानको नराम्रो कुरा छ भने श्रीमतीले ढाकेको देख्छौँ हामी, ढाक्छन्। अनि श्रीमतीको नराम्रो कुरा छ भने श्रीमानले ढाक्छन्। केही कमजोरीहरू छन् भने, उनको बढी बोल्ने बानी छ भने, या श्रीमानको त्यस्तो केही छ भने, कसैलाई गएर अघि कुटिहाल्ने बानी छ भने, या केही भनी एकछिन, एकछिन, होइन, यसो भन्नु होइन, हामी यस्तो प्रकारले ढाकछोप गर्न चाहन्छौँ। आफ्नो बालबच्चाको केही खराबी छ भने बाबुआमा अभिभावकले ढाक्न खोज्छौँ, होइन र? न कि बेइज्जती चाहन्छौँ त, यो कामै नलाग्ने भयो भन्दैनौँ हामी प्रायः। त्यहाँमाथि अझै मान्छे आएको बेलामा त्यसो भनिदिउँ भने बच्चाहरू झनै समस्यामा पर्छ। मलाई यसो भने होइन, मेरो छोरीले पनि अस्ति के भन्दै थियो, होइन? त्यसकारण हामी ढाकछोप गर्छौँ प्रियहरू। हामी ढाकछोप गर्नु धेरै राम्रो कुरा हो। परमेश्वरले पनि हाम्रो बेइज्जती चाहनुहुन्न। हाम्रो कमजोरीहरूमा, हाम्रो पापको चरम त्यो अवस्थाबाट हामी गइरहेका छौँ भने पनि परमेश्वरले चाहिँ हामीलाई ढाकछोपै गरिदिनुहुन्छ। उहाँले हामीलाई अझै माया गर्नुहुन्छ, अझै हामीलाई उहाँले सहायता गर्नुहुन्छ। त्यसकारण यसको मतलब हामी त्यस्तै भएर जाउँ भनेको त होइन। परिस्थिति त्यस्तै परेको छ भने तपाईँले अब कहाँ गएर प्रभु म अब त मलाई परमेश्वरले नै क्षमा दिनुहुन्न होला, म त्यति गिरिसकेँ भन्ने अवस्थामा छौँ भने पनि परमेश्वरले नै हामीलाई फेरि पनि त्यो नयाँ बनाउन सक्नुहुन्छ, नयाँ बल दिन सक्नुहुन्छ, हामीलाई सफा बनाउन सक्नुहुन्छ र खरानीको सट्टामा उहाँले सुन्दरता दिन चाहनुहुन्छ। हामीमा भएका सबै खराब कुराहरू उहाँले ढाकिदिनुहुन्छ, ढाकछोप गर्नुहुन्छ, अनुग्रहमाथि अनुग्रह गर्नुहुन्छ, एउटा अनुग्रहमाथि अर्को अनुग्रह उहाँले हामीलाई गर्नुहुन्छ। अनि त्यसपछि के हुन्छ थाहा छ? परमेश्वर सधैँ असल हुनुहुन्छ भन्ने कुरा हामीले अनुभव गर्न सक्छौँ। एकपटक मात्रै परमेश्वर मेरो जीवनमा असल हुनुहुन्न, सधैँ परमेश्वर मेरो जीवनमा असल हुनुहुन्छ। सधैँ एकपटक मात्रै परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न, उहाँले सधैँ सुन्नुहुन्छ। एकपटक मात्रै परमेश्वरले मलाई जुटाउनुहुन्न, उहाँले सधैँ जुटाउनुहुन्छ। उहाँको नाम यहोवा यिरे हो। एकपटक मात्रै परमेश्वरले मलाई चङ्गाई गर्नुहुन्न, उहाँले मलाई सधैँ चङ्गाई गर्नुहुन्छ। यसकारण हामी कतिचोटि कतिपटक माग्नु हो गएर बेइज्जतै हुन्छ होला त्यो मान्छे, अस्ति पो पैसा छैन भनेर मागे, फेरि पनि गएर माग्दा हामीलाई यसले राम्रो भन्दैन भन्ने हामीलाई त्यस्तो लाग्न सक्छ। तर परमेश्वरलाई जतिखेर पनि माग्न सक्छौँ, जतिखेर हाम्रो बुवा उहाँको स्वभाव कस्तो महान छ, परमेश्वरको स्वभावलाई जब हामी जान्दछौँ नि, बुझ्दछौँ नि, चिन्दछौँ नि, अब हामी सधैँ उहाँको नजिक जान्छौँ। हिब्रू 4:16 भन्छ, साहससँग हामी अनुग्रहको सिंहासन अगाडि जान्छौँ। आमेन। साहससँग जान्छौँ अनि उहाँ हिजो आज र सधैँ असल हुनुहुन्छ, भला हुनुहुन्छ भनेर हामी थाहा गर्दछौँ। र यो परमेश्वरको विषयमा हामी मानिसहरूलाई बताउँदछौँ। उहाँसँग हाम्रो सम्बन्ध गाँसिएको छ प्रिय। अरूसँग भन्दा पनि अरूसँग हाम्रो सम्बन्ध काहीँ घट्यो होला, काहीँ बढ्यो होला, होइन? हिजो 5 वर्ष अगाडि हामी 20 जनासँग हाम्रो सम्बन्ध थियो भने अहिले हामी 40 जना पुग्यो होला, या त त्यो घटेर 18तिर पनि 15तिर पनि आयो होला। त्यो ठुलो कुरो भएन। तर परमेश्वरसँग सम्बन्धमा हामी गाँसिएका छौँ र टाँसिएका छौँ। अनि यो कहिल्यै छुटिँदैन, यो कहिल्यै झर्दैन, यो झड्कारे पनि झर्दैन। हेर्नुहोस् त, यशैया 49:16 पदले के भन्छ? हत्केलामा खोपेको छु, अनि यो चाहिँ झट्कारे पनि झर्दैन। यो चिन्हहरू छ। परमेश्वरसँग हामी यस्तै भएका छौँ। यसकारण निराश नहौँ। आज मैले यहाँहरूलाई बताउन खोजेको कुरो चाहिँ परमेश्वरको स्वभाव महान छ। त्यसकारण हामी उहाँको स्वभावलाई चिन्यौँ भने हामी हाम्रा जीवनमा भएका सबै खाले फिक्री, चिन्ता, निराशापन, दुःख, अप्ठ्यारोहरूमा हामी के गर्छौँ? परमेश्वर कहाँ अझ बढी नजिक जान्छौँ। उहाँ मेरो कति प्रेमिलो परमेश्वर पिता हुनुहुन्छ भनेर हामी जान्छौँ। राजाले, मन्त्रीले, ठुला ठालुले हामीलाई चिन्दैनन् होला। याद गर्नुहोस् त, ठुला ठालुले हामीलाई चिन्दैनन् होला, तर राजाहरूका राजाले हामीलाई चिन्नुहुन्छ। राजाहरूका राजा र प्रभुहरूका प्रभु हाम्रो परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वीका मालिकले हामीलाई चिन्नुहुन्छ। उहाँले हामीलाई हत्केलामा खोपेर राख्छु भन्नुभएको छ। आमाले बिर्सेली तर म बिर्सिन्न भन्नुहुन्छ, होइन? त्यसकी आमाले सान्त्वना जसरी दिन्छ त्यसरी नै म दिन्छु भन्नुहुन्छ। अनि यो परमेश्वर आज हामीसँग हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, हामीसँगै उहाँ रहनु भएको छ। पवित्र आत्मा हामीसँगै हुनुहुन्छ। त्यसकारण हामीले यो परमेश्वरलाई यसरी नै चिनेको र उहाँमा हामी निकट भएको उहाँ चाहनुहुन्छ। आज मण्डली, हामी भनेको मण्डली हौँ। हामी मण्डली यस संसारमा यसै कारण राखिएका छौँ। परमेश्वर कस्तो हुनुहुन्छ उहाँको स्वभावलाई चिन्न जान्न अनि यही स्वभाव, यही परमेश्वरको बारे अरू मानिसहरूलाई भन्नको निम्ति हामी यहाँ राखिएका छौँ। र येशू ख्रीष्टले भन्नुहुन्छ, म मेरो मण्डली, मत्ती 16:18 पदमा हेर्छौँ भनेदेखि म मेरो मण्डली बनाउने छु रे। हामीले यो सालमा रुकुम पूर्वमा एउटा मण्डली भनेका छौँ, तर बनाउने हाम्रो काम होइन। हामी 12वटा मण्डली सुरु गर्ने भन्यौँ, अनि अब यो सालमा एउटा भन्यौँ। तर मत्ती 16:18 पदमा येशूले के भन्नुहुन्छ भने, मत्ती 16:18 पदमा म मेरो मण्डली भन्नुहुन्छ। मण्डली त उहाँको रहेछ, मण्डली त उहाँको हो भनेपछि उहाँले चाहिँ बनाउनुहुन्छ रहेछ। हामी त्यसमा सहभागी हुने रहेछौँ, हामी चाहिँ सहभागी हुन्छ। त्यसकारण उहाँको काम जसरी पनि हुन्छ, उहाँको काम हुन्छै हुन्छ, भइरहेको छ। हेर्नुहोस् त, रोकेर रोकिँदैन, छेकेर छेकिँदैन, संसारमा उहाँको काम भएको भएछ, भएको भएछ। मान्छेहरूले मण्डलीलाई आज बन्द गर्न खोजे, तर बन्द कहिले भएन। मण्डली झन्झन बढेर गयो। महात्मा गान्धीले भने जस्तै गरी मण्डली भनेको तपाईँ र हामी हौँ, हामी झन्झन बढ्छौँ। उहाँले भन्दै हुनुहुन्थ्यो अघि आएर, वास्तवमा हामीले पहिला म आउँदा सानो थियो, अहिले ठुलो भएछ भन्दै हुनुहुन्थ्यो। कुन हिसाबले भन्नुभयो, उहाँले कसरी अनुभव गर्नुभएको थियो, देख्नुभएको थियो, ठुलो भएछ भन्नुभयो। मैले परमेश्वरलाई धन्यवाद दिएँ। त्यतिखेर मन मनमा धन्यवाद दिएँ। परमेश्वरको काम ठुलै भएर जान्छ, बढेरै जान्छ। महात्मा गान्धीले भनेका थिए, एकजना विश्वासीलाई दुःख दिनु, मार्नु भनेको उरुसलाई मार्नु हो। एउटा उरुस मार्यो भने 50वटा हुन्छ। त्यसै गरी नै विश्वासीहरू बढिरहन्छन्। यो भवन नबढ्ला, यसको 5 तला भएर नजाला, तर के हो, विश्वासीहरू चाहिँ वृद्धि नै भइरहन्छ, जहाँ जहाँ पुगे पनि बढी नै रहन्छ, फैलि नै रहन्छ। अनि यो चाहिँ परमेश्वरले भन्नुभएको कुरा हो। विस्तार गर्ने कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ, कसैले बन्द गरेर हुँदैन भन्न खोजेको। अकबर र बिरबलको कथा त यहाँले सुन्नुभएकै छ। अकबर त राजा, बिरबल चाहिँ छट्टु। बिरबलले राजाको दरबार, अकबरको दरबारमा गएर हरेक कुरामा हँसाउने, यताउति गर्ने जम्मै गरेको, रिझाएको राजालाई रिझाएको देखेपछि एउटा हजामलाई साह्रै रिस उठिरहेको छ। हजाम भनेको कपाल काट्ने मान्छे है, साह्रै रिस उठिरहेको छ। अनि एक दिन त त्यो हजाम चाहिँ राजालाई त घर दरबारमै गएर काटिदिनु पर्यो, दारीहरू मिलाइदिनु पर्यो, कपालहरू मिलाइदिनु पर्यो। त्यसपछि दरबारमै गएर राजालाई यसो मिलाइदिँदै गर्दा काट्दै गर्दा, राजा साहब श्री 5 अब के के भन्यो होइन, हेर्नुहोस् न, एउटा सपना देख्यौँ मैले भनेर क्या, एउटा सपना देखेँ मैले भने। कस्तो सपना देखिस् है? हेर्नु न, तपाईँको बुवा स्वर्गमा असाध्यै निराश भएर बस्नु भएको रहेछ, असाध्यै निराश भएर बस्नुभएको सपना देखेँ मैले भनेछ राजालाई। अनि के गर्ने त अब भनेछ, के गर्ने त भन्दाखेरि यो बिरबल जस्तै मान्छे त्यहाँ पठाइदियो भने उहाँ खुसी हुनुहुन्छ नि, उनले त विभिन्न जोक्स भन्छ, विभिन्न कुराहरू गर्छ, उहाँ रमाएर अनि बुवालाई हँसाउनुहुन्छ, बुवा त्यो निराशबाट हुनुहुन्छ, तपाईँ के त्यो चाहनुहुन्न र भनेछ त्यो हजामले। अब राजाले नचाहने के गर्नु, के गरौँ त त्यसो भयो भनेपछि ए बिरबललाई पठाइदिउँ भन्छ। अब बिरबललाई पठाउनको लागि के गर्नु पर्यो? मार्नु पर्यो, जिउँदै स्वर्ग पठाउनु सकिएन। त्यसपछि त्यो कुरा सुनिसकेपछि बिरबल फेरि के छट्टु, एकदम खुसी लाग्यो मलाई पनि, तर त्यो स्वर्ग पठाउने चिता चाहिँ म आफै बनाउँछु भनेर के उसले आफै बनाएर, अनि बनाउँदाखेरि चाहिँ त्यहाँ जब राखिन्छ त्यो राख्ने बित्तिकै स्वाट्ट तलबाट छिर अन्तबाट निस्किने बनाएछ उसले, है ऊ त छट्टु हो, त्यस्तो बनाएछ। त्यसपछि हुन्छ अब स्वर्ग जान पठाइँदैछ जिउँदो मान्छेलाई, उसले भने पनि मान्नु पर्यो, ल हुन्छ हुन्छ तिमी नै बनाऊ भनेर भनिसके पछाडि उसले बनायो, त्यहाँ राख्ने बित्तिकै स्वाट्टै तल जाने बनाएछ। अनि उनीहरूले त दाउरा मात्रै बाले। त्यसपछि केही समय पछाडि 6 महिना पछाडि ऊ दरबारमा फेरि गएछ, त्यही बिरबल गएछ। गइसके पछाडि दारी जुङ्गा झ्याप्प पालेर 6 महिनासम्म नकाटेर होइन त्यहाँ गएछ। गइसके पछाडि त बिरबल होइनस् हो नि भने, अनि तँ त अनि आइज जस्तो फेरि स्वर्गबाट आएन, हेर्नु न आमामा दारी जुङ्गा पनि खपिसक्नु छैन तेरो, अनि यस्तो हेर्नु न म 6 महिना बस्दा त यस्तो भयो, तपाईँको बुवा गएको यत्रो वर्ष भइसक्यो, झ्याप्पै उहाँ त नचिनिने अवस्थामा पुग्नु भएको रहेछ नि भनेर भनेछ उसले है। अनि ए हो र, अनि के गर्ने त, त्यहाँ हजामको खाँचो रहेछ भनेर भन्छ। अनि त्यो हजामलाई पठाइदिउँ, उसले गएर काटिदिन्छ भनेपछि अब हजाम चाहिँ फन्दामा पर्यो। त्यसपछि उसलाई पठाइयो, ऊ त छट्टु पनि थिएन, ऊ त बाँच्ने उपाय पनि निकालेन, आखिरी स्वर्ग गयो होइन। ऊ चाहिँ हजाम चाहिँ दारी काट्न बाउको जिउँदै मारियो। भनेपछि आज मैले भन्नु खोजेको मण्डलीलाई बन्द गर्दा के हुन्छ, त्यो फन्दामा मानिसहरू नै पर्छ। वास्तवमा भन्ने भने मण्डली परमेश्वरको हो। येशू ख्रीष्टले भन्नुहुन्छ मत्ती 16:18 पदमा, म पनि तिमीहरूलाई भन्दछु तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। हेर्नुहोस् त, येशू ख्रीष्टले भन्नुहुन्छ म मेरो मण्डली, हाम्रो मण्डली होइन, हामी चाहिँ मण्डली हौँ, दुलै हौँ येशू ख्रीष्टको। उहाँले दुलैलाई जस्तै हामीलाई सिँगार्नु भएको छ गरगहनाले, हामीलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ, उद्धारको वस्त्र पहिराउनु भएको छ। अब यो मण्डली चाहिँ हामी चाहिँ परमेश्वरले राख्नु भएर मात्रै छौँ, हामी कसैको कारणले गर्दा यहाँ छैनौँ। मेरो कारणले गर्दा तपाईँहरू यहाँ हुनुहुन्न, तपाईँको कारणले गर्दा म छैन, हामी होइनौँ। यस कारणले यहाँ परमेश्वरले राख्नुभयो, म मेरो मण्डली म आफै बनाउने छु भन्नुहुन्छ येशू ख्रीष्ट। उहाँको मण्डली उहाँले बनाउनुहुन्छ। हामी चाहिँ विस्तार मात्रै गर्न सक्छौँ, अलि पर पुर्याउने काम, अलि बढाउने कुराहरूमा हामीले सहकार्य गर्न सक्छौँ, तर परमेश्वरले उहाँको काम गर्नुहुन्छ भन्न खोजेको। र ग्रिक भाषामा चाहिँ मण्डलीको लागि चाहिँ एक्लेसिया भन्ने शब्द छ, एक्लेसिया भन्ने शब्द छ। अनि यो एक्लेसियालाई दुई भाग गर्न सक्छौँ हामी। इकेलाई चाहिँ केही कुराबाट निकाल्नु भन्ने यसको हुन्छ, अनि अर्को चाहिँ क्लेसिया भनेको चाहिँ बोलावट वा बोलाउनु भन्ने हुन्छ। यसलाई भनेपछि म सिद्ध्याउनेछु। भनेपछि अब केही कुराबाट निकाल्नु भनेपछि यहाँ एउटा पानीको बोतल छ, यो पानीको बोतल यहाँ छ भने यो पानीको बोतललाई यहाँबाट, यो टेबलबाट उठाएर निकालेर यहाँ राख्नु, यसलाई चाहिँ इके भनेको चाहिँ केही कुरा निकाल्नु भनेको छ। अब हामीलाई पनि परमेश्वरले के गर्नुभयो त, यो अँध्यारोको राज्यबाट, अन्धकारको राज्यबाट, संसारबाट फुत्तै टिपेर बोतललाई जस्तै गरी यहाँ राख्नु भएको छ, उहाँको राज्यमा पुलपिटमाथि राख्नु भएको छ। आमेन। यहाँ राख्नु भएको छ, निकाल्नु भएको छ, छुट्याउनु भएको छ। कलस्सी 1:13 भन्छ उहाँले अन्धकारको राज्यबाट हामीलाई ज्योतिको राज्यमा सार्नु भएको छ। क्रिस्चियन हुनु, विश्वासी हुनु भनेको धर्म मान्नु, धर्म परिवर्तन गर्नु होइन। यो राज्यबाट, टेबलको राज्यबाट, संसारको राज्यबाट, अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सर्नु हो। जी यो चाहिँ कसले गर्नुभयो? हामीलाई निकाल्नुभयो येशू ख्रीष्टले र उहाँको मण्डलीमा राख्नु भएको छ। अर्को छ बोलावट पाउनु वा बोलाउनु वा बोलावट गर्नु भन्ने हो। भनेपछि यो चाहिँ क्लेसिया हो। भनेपछि उहाँले हामीलाई अब के गर्नुभएको छ त भन्दा अर्कै कामको निम्ति बोलाउनु भएको छ। के कामको निम्ति? अब हामी के भन्छौँ? हामीले परमेश्वरको स्वभावलाई बुझेको कारण, जानेको कारण, थाहा गरेको कारण अब हामी मानिसहरूलाई के भन्छौँ? परमेश्वरले तपाईँलाई पनि खरानीको सट्टा सुन्दरताको मुकुट दिन चाहनुहुन्छ, तपाईँलाई पनि उद्धारको वस्त्र पहिराइदिन चाहनुहुन्छ, तपाईँलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ र उहाँले सधैँभरि नरकबाट बचाएर छुटाएर स्वर्गमा राख्न चाहनुहुन्छ।
तपाईँको लागि पनि येशू ख्रीष्ट आउनु भएको हो। तपाईँको लागि पनि येशू ख्रीष्ट क्रुसमा मर्नु भएको हो, गाडिनु भएको, बौरी उठ्नु भएको र स्वर्ग जानुभएको छ। तपाईँले यो सत्यतालाई विश्वास गर्नुभयो भने, स्वीकार गर्नुभयो भने तपाईँलाई पनि परमेश्वरले अनन्त जीवन दिन चाहनुहुन्छ, स्वर्ग लानुहुन्छ। यो भन्नको लागि मण्डली राखिएको छ र मण्डलीको काम चाहिँ यही हो। मण्डली निर्माण हुनु पर्यो। हाम्रो भौतिक मण्डलीको कुरा मात्रै गरिराखेको छैन, यो आत्मिक कुरा गरिएको हो। भौतिकलाई पनि निर्माण गर्ने कुरा छ हामीसँग, गर्नुपर्छ, ठिक छ, तर आत्मिक कुरा हामी निर्माण हुन आवश्यक छ। हामी निर्माण गर्छौँ, विस्तार गर्छौँ, विस्तार गर्छौँ। म आफै निर्माण हुन्छु, म अरूलाई निर्माण गर्छु, हामी एकअर्कालाई निर्माण गर्छौँ, अनि हामी यसरी बढ्छौँ। मण्डली यसरी बढ्दै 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 जान्छ। यसलाई भनिन्छ विस्तार। विस्तार हुन्छ, न कि हामी मण्डली सुरु गर्छौँ, न कि हामी मण्डली बन्द गर्छौँ। न संसारले मण्डली बन्द गर्छ, न मण्डली सुरु गर्छ, तर येशू ख्रीष्टले आफ्नो मण्डली बनाउनुहुन्छ। हामी चाहिँ विस्तार गर्छौँ, हामी विस्तार गर्छौँ। अनि यो काममा परमेश्वरले तपाईँ र मलाई एउटा जग्गामा, यो ठाउँमा स्थानीय मण्डली भनेर राख्नु भएको छ। कुवेतमा उहाँहरू सङ्गति गर्दै हुनुहुन्छ, त्यहाँ अर्को ठाउँमा मानिसहरू सङ्गति गर्दैछन्। यसरी छरिएर गएका विभिन्न ठाउँमा छरिएकाहरूलाई फेरि विश्वव्यापी मण्डली भनिन्छ। तर हामी एउटै मण्डलीका, एउटै शरीरका अङ्गहरू हौँ। येशू ख्रीष्ट शिर हुनुहुन्छ। हामी चाहिँ त्यो शिरमा टाउको उहाँको हो भने शरीरका अङ्गहरू चाहिँ मण्डलीका हामी सदस्यहरू हौँ, सबै मण्डलीको। त्यसकारण हामी कसैलाई पनि टोक्ने, निल्ने, नराम्रो नजरले हेर्ने, यस्तो उस्तो भन्ने गर्न सक्दैनौँ। त्यो हाम्रो काम होइन। परमेश्वरले प्रेम गर्नुभएकाहरूलाई, छुटाउनु भएकाहरूलाई हामीले सबैलाई उस्तै तरिकाले हामी हेर्दछौँ र विचार गर्छौँ। भनेपछि मुख्य रूपमा आज भन्न खोजेको कुरा चाहिँ अब परमेश्वरको स्वभाव हामीले जान्नु पर्यो। परमेश्वरको स्वभाव कति महान छ। परमेश्वरले सबैलाई मन पराउनु भएको छ, मन नपराउने हामी को हौँ, होइन? परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, प्रेम नगर्ने हामी को हौँ? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरले हाम्रो पाप क्षमा गर्नुभएको छ। हामी जस्तो अवस्थाबाट भए तापनि उहाँले अझै हामीलाई प्रेम गर्नुहुन्छ, क्षमा दिन चाहनुहुन्छ, निर्माण गर्न चाहनुहुन्छ, सुधार्न चाहनुहुन्छ। त्यस कारणले उहाँको स्वभाव जब हामी थाहा गर्छौँ अनि हामी मण्डलीमा राखिएका मानिसहरू, अरू मानिसहरूलाई त्यसरी नै के गर्छौँ? प्रेम गर्छौँ। अर्को एउटा पद पढेर हामी यसलाई हेर्नेछौँ। त्यो के भन्दाखेरि रोमी 1:13-16 पदलाई पढेर टुङ्ग्यौँ। यहाँ चाहिँ पावलले अब के भन्दैछ हेर्नुहोस् त। यशैयामा त्यहाँ भएको कुरा हामीले हेऱ्यौँ, परमेश्वरले के भन्नुभयो, येशू ख्रीष्टले के भन्नुभयो, त्यो कुरालाई हामीले हेऱ्यौँ। त्यस पछाडि अब पावलले अलिकति के भन्दैछन् यो कुरालाई हामी हेऱ्यौँ। रोमी 1:13-16 पदमा, अब भाइहरू हो, हेर्नुहोस् है, विश्वासीहरूलाई भनेको यो, अब भाइहरू हो, जसरी मैले अरू जातिहरूको बीचमा फल पाउँथेँ, त्यसरी नै म तिमीहरूको बीचमा पनि केही फल पाऊँ भन्ने उद्देश्यले मैले धेरैपल्ट तिमीहरू कहाँ आउने संकल्प गरेँ। यस कुरामा तिमीहरू अन्जान रहेको म चाहदिनँ, तर मलाई अहिलेसम्म पनि बाधा छ। भनेपछि उनी रोमको मण्डलीमा फल खोज्दैछन् र त्यहाँ जान इच्छा गर्दैछन्, तर बाधा छ अरे। म ग्रिकहरू र अन्य भाषीहरू दुवैको अनि बुद्धिमानहरू र निर्बुद्धिहरू दुवैको ऋणी छु, सबैको ऋणी छु रे पावल। यसकारण सकेसम्म तिमी रोममा उनीहरूलाई पनि म सुसमाचार प्रचार गर्न तयार छु। म ऋणी छु। सुन्नुहोस् है, घरेलु सङ्गति नगर्नुहोस् है, यहाँ वचनको समयमा छौँ है। यसैले यसकारण सकेसम्म तिमी रोममा उनीहरूलाई पनि म सुसमाचार प्रचार गर्न तयार छु, किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीहरूको लागि र ग्रिकहरूको लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो। सामर्थ्य हो। के हो? सुसमाचार सामर्थ्य हो। भनेपछि यहाँ भन्न खोजेको पावलले जसरी टाढा भएको रोम देशमा गएर पनि मानिसहरूलाई सुसमाचार सुनाएर परमेश्वरको मण्डलीमा गाभ्ने उनको तीव्र इच्छा छ। म ग्रिक र यहुदी दुवैको के छु रे? ऋणी छु रे। याद गर्नुहोस् त, हामीलाई यस्तै सोचले अभिप्रेरित हौँ हामी पनि। हामी उद्धारको ऋणी छैनौँ, मुक्तिको लागि अब हामी ऋणी छैनौँ, हाम्रो ऋण क्रुसमा येशू ख्रीष्टले तिरिदिनु भयो। तर सुसमाचारको चाहिँ ऋणी छ। हामी के का ऋणी छौँ? सुसमाचारका ऋणी छौँ। ऋण लागेको छ हामीलाई, परमेश्वरले हामीलाई ऋण बोकाइदिनु भएको छ। यसमा चाहिँ जिम्मेवारी दिनुभएको छ, यो ऋण तिर्ने कि नतिर्ने। उद्धारको ऋण तिर्नुभयो, सुसमाचारको ऋण। पावलले भने जस्तै म ऋणी छु। आज हामी मण्डलीको उद्देश्य चाहिँ अब परमेश्वरको स्वभाव, परमेश्वरको गुण, चरित्र जानेको बुझेको मान्छेले उहाँले कति धेरै मानिसहरूलाई प्रेम गर्नुहुन्छ, स्वर्गै छोडेर यस धरतीमा आउनुभयो भनेको थाहा गरेको मान्छेले अब अरू हराइरहेको मानिसहरूलाई कति धेरै हामी अत्यन्तै तृष्णा गर्दछौँ कि हामी मतलबै गर्दैनौँ? यो चाहिँ प्रश्न हो। हामी हरेक मानिसको जीवन परिवर्तन भएको देख्न चाहन्छु। केले मानिसहरूको जीवनलाई, केले चाहिँ एउटा मानिसको जीवनलाई परिवर्तन गर्छ? केले गर्छ? प्रश्न, केले गर्छ होला? सुसमाचारले मानिसको जीवनलाई परिवर्तन गर्छ। त्यही सुसमाचारले तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्यो। यसै कारण सुसमाचारले मानिसको जीवनलाई परिवर्तन गर्छ। पहिला सुसमाचारले तपाईँ र मलाई, हामीलाई परिवर्तन गर्यो, त्यसपछि अब अरू मानिसहरूलाई सुसमाचारले परिवर्तन गर्छ। यसकारण हाम्रो मुखबाट सुसमाचार। आज हामी प्रभु भोजको सेवामा छौँ। आज हामी मिसनको कुरा गऱ्यौँ, सूचना सुन्यौँ कि हामी मिसनप्रति कति गम्भीर छौँ, कति सिरियस छौँ। साँच्चै नै येशू ख्रीष्टले स्वर्ग छोडेर आउनुभयो। हामी के मानिसहरूलाई हाम्रो मुख खोल्न तयार छौँ? सुसमाचारले मानिसहरूको जीवनलाई परिवर्तन गर्छ। हाम्रो मुखबाट जहिले पनि वचन निस्किनु अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो हृदयमा भएको कुरा मुखबाट निस्किन्छ भनेर बाइबलले भन्छ। कारण हाम्रो हृदयमा सुसमाचार भरिन आवश्यक छ, परमेश्वरको वचन भरिन आवश्यक छ। अनि त्यही कुरा हामी निकालेर मानिसहरूलाई हामी बताउँदछौँ। त्यही उद्देश्यको लागि हामी बोलाइएका छौँ, त्यही उद्देश्यको लागि हामी चुनिएका छौँ, त्यही उद्देश्यको लागि हामी पवित्र पारिएका छौँ र हामी जीवन प्रसारित गर्दछौँ। कारण यो जीवन तपाईँ र मैले पायौँ। यो ठुलो मौका हो प्रियहरू। भोलि हामी नआउन पनि सक्छ, भोलि हामी गरौँला भन्यो भने भोलि नगर्न पनि सक्छौँ। केही कुरा म भन्छु कि हामी मानिसहरूलाई जीवन प्रसारित गर्न ढिलो गर्छौँ भने, भोलि गर्छौँ भनेर बहाना गऱ्यौँ भने भोलि नआउन पनि सक्छ, होइन? त्यसको मूल्य धेरै हुन सक्छ। यसै कारण हामीले आज नै गरौँ, मानिसहरूलाई मुक्तिको हामीले प्रचार गरौँ। मण्डलीको काम मुक्तिको प्रचार गर्नु हो, सुसमाचार प्रचार गर्नु हो। अनि यसको निम्ति मण्डली शर्माउँदैन, तपाईँ र म शर्माउँदैनौँ। पावलले भने म शर्माउँदिनँ, सुसमाचार प्रचार गर्न म शर्माउँदिनँ, कारण विश्वास गर्नेहरूको लागि यो के हो? सामर्थ्य हो, शक्ति हो। त्यसकारण हामी प्रचार गरौँ। जहाँ जाउँ, जहाँ जाउँ। हाम्रो यहाँ सुकराज सर हुनुहुन्छ, सोलुमा टिचिङ गर्दै हुनुहुन्छ, भोलि उहाँ जाँदै हुनुहुन्छ। मैले उहाँलाई अस्ति भनेको छु, सोलुमा तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँनिर मानिसहरूलाई बताउनुहोस्, त्यही भोलि मण्डली झन् झुन्ड सुरु होस्, हामी त्यहाँ आएर मानिसहरूलाई अझ धेरै बताउन सकौँ। यसरी हामी जहाँ जाउँ मानिसहरूलाई यही कुरा बताउँ कि सुसमाचारले मानिसहरूको जीवनलाई छुनेछ, परिवर्तन गर्नेछ, कि हामी आफै परिवर्तन गर्न सक्दैनौँ। त्यो सुसमाचार के हो? ख्रीष्टको वचन हो। हामी मानिसहरूलाई प्रचार गर्छौँ, कारण परमेश्वरको स्वभाव हामीलाई थाहा छ। त्यही कुराले हामीलाई परिवर्तन गर्यो, त्यही कुराले हामीलाई आनन्द दियो, त्यही कुरा गर्न हामी मन पराउँछौँ। अनि मण्डलीले यही काम गरेको परमेश्वर चाहनुहुन्छ। हुन्छ, आजलाई हामी यति नै गरौँ र हामी प्रार्थना गरौँ। त्यसपछि हामी प्रभु भोजको सेवामा हामी जानेछौँ। हामी एकछिन प्रार्थना गरौँ।